इलामलाई किबी उद्घाटनमा अग्रणी जिल्लाको रूपमा लिइन्छ, तर इलामे किबीको बजार बृहत हुन नसक्दा भने यहाँका किसानले राम्रो आम्दानी लिन सकेका छैनन्। यही समस्याको समाधान गर्न सुनसरीको धरानमा बिहिबारबाट इलाम किबी फल एक्सपो 2076 सञ्चालन सुरु भएको छ। इलाम उद्योग वाणिज्य सङ्घ, इलाम नगरपालिका, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले मिलेर धरानमा किबी एक्सपो आयोजना गरिएको हो। सहआयोजकको रूपमा रहेको धरान उपमहानगरपालिकाले स्थानीय व्यवस्थापन गरेको एक्सपोमा 10वटा स्टल मार्फत इलामको उत्पादन बिक्री भइरहेको छ।
चाहिँ के अपेक्षा गरेको छ भने हामीले आजभन्दा 3-4 वर्ष अगाडि पनि हामीले महासङ्घबाट एआइसीसँग चाहिँ हामीले तपाईँको किबीको कार्यक्रम पनि गरेको छ हामीले। त्यसकारण हामीलाई अलिकति ज्ञान के छ भने यो किसानहरूले चाहिँ उत्पादन गरेको चिज चाहिँ बजारीकरण गर्यो भने उद्योग धन्दा पनि लाई चाहिँ त्यो बजारीकरण गर्यो भने किसानहरूको उन्नति क्षमता अभिवृद्धि हुन्छ भनेर हामीले नगरपालिकासँग सहकार्य गरेर यो हामीले कार्यक्रम यहाँ धरानमा ल्याएको। हामीले उत्पादन भएको किबीलाई बजारीकरण गर्नको लागि हामी उद्योग वाणिज्य सङ्घको उद्देश्य के छ भने बजार व्यवसायले उत्पादन गरेको, कृषकहरूले उत्पादन गरेकोलाई बजारीकरणको हामीले अभियान लागू गर्दाखेरि यो कार्यक्रम हामी धरान किबी एक्सपो हामीले कार्यक्रम ल्याएका।
नेपालमा अन्य फलको तुलनामा महँगो मूल्यमा बिक्री हुने किबीबाट जुस, जाम, अचार लगायत बनाउन सकिन्छ। तर पनि यससँग सम्बन्धित उद्योग सञ्चालन हुन नसकेपछि बाहिरी जिल्लामा बजारीकरण तथा यसको प्रबन्धन गर्ने उद्देश्यले एक्सपो गर्न लागि हो।
क्वालिटी बिनाको बिरुवाहरू र त्यसले गर्दा उत्पादन भएको फलले बजारमा समस्या भएको अवस्थाले गर्दाखेरि हामीले चाहिँ एकदमै धेरै क्वालिटी सुधारिरहेका छौँ, बिरुवामा क्वालिटी सुधारेका छौँ र यसको बजारीकरणमा अब हार्भेस्टदेखि लिएर पोस्ट हार्भेस्टदेखि प्याकेजिङसम्म कुराहरू सुधारिरहेका छौँ। त्यस्तै कृषकले फलाएको किबीहरू गुणस्तरको नहुने, कोही अमिलो हुने, कोही सानो हुने, यो बर्थे कटिङको कुराहरू समस्याहरू उहाँहरू त्यो प्रविधि थाहा छैन।
एक्सपोमा इलाममा उत्पादित किबी बिक्री वितरणका साथै यसका फाइदाबारे जानकारी गराइनेछ। धेरै फलफुलबाट पाउन सकिने भिटामिन एउटै किबीबाट पाइने भएकाले पनि यो फल सेवन फलदायी रहने बताइएको छ। यता किबी किसानहरूले समेत यसलाई उत्सवकै रूपमा लिएका छन्। एक्सपोबाट आगामी वर्षमा बगैँचामा नै किबी खोज्दै जाने वातावरण बन्ने किसानको अपेक्षा छ।
राम्रो गर्न सक्छ भन्ने एउटा अपेक्षा गरेका छौँ किसानको तर्फबाट। यो एक्सपो कार्यक्रमले चाहिँ किबी चाहिँ धरानले चिन्नेछ कि इलामको किबी भन्ने हिसाबले नै हामीले आशा गरेका छौँ।
इलाममा किबी उत्पादन सुरु भएको लामो समय भइसकेको छ। यसका लागि सङ्घीय सरकारले सन्दकपुर गाउँपालिकामा मुख्य कार्यालय रहने गरी किबी जोन परियोजना समेत सञ्चालन गरिरहेको छ। किबी एक्सपोमा इलाममा उत्पादित ग्रिन टी, घिउ, ललिपप, अकबरे, खुर्सानी, बम्बैसन लगायतका वस्तुहरू समेत राखिएको छ।